हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै, आरामै, कुशल मङ्गलै छु होइन साथीहरू। आज चाहिँ म कहाँ जान आँटेको छु भने नि ठ्याक्कै चाहिँ थाहा भएन कि, जाँदा जाँदै हजुरहरूलाई भन्छु ल म।
जान है कान्छा, कान्छा। अगाडि हिँड्न, अगाडि हिँड्न। अलिक पछाडि हिँड्न हौ। ओभर भइदिन्छ क्या यो फेरि। मेरो रात तालमेलै नमिल्ने रहेछ।
के गर्न नमिल्ने रहेछ भने?
हँ?
के गर्न नमिल्ने रहेछ?
तालमेलै नमिल्ने रहेछ क्या। हिँड त।
हामी त अब सगडा यस्तै हो गाइस, होइन?
यो हाम्रो काले भाइ हो, बाइक कुदाउने काले भाइ होइन? ठिक छ? दाजुहरू। झन्डै लग्यो फोनै।
हामी चाहिँ फाइनली आइपुगिसक्यौँ है यहाँनिर चाहिँ। म चाहिँ भित्र पस्दैछु अहिले। अब हाम्रो केटाहरू चाहिँ कहाँ छन् हौ? बाहिरकै मागिदिनु है। ल हाम्रो चाहिँ खाना आइसकेको छ होइन साथीहरू। खिचिरहेछौ?
हजुर।
खिचिरहेछौ? एउटा चाहिँ मैले सुरुमै खाइदिएँ ल।
यसलाई त कति कालो निस्किन्छ।
मलाई त कालो निस्किँदैछ नि।
हान्न एक भोक हान्न है तेरो भाइलाई। बेला बेला धेरै पर्छ भनेर।
Over waiting. ल हामी चाहिँ साथीहरू धम्माधम खाना खान्छौँ ल।
होइन, काम गर्दैछ त पठाइदिनु पर्छ कि।
चटपटे यो चाहिँ।
अलिअलि पठाइदिएन त नत्र। ल के भन्नुभयो उमाजीले? केही दिनुभयो डिसिजन?
खानु न।
निन्द्रा लाग्यो जहाँ त। आजदेखि त 4 बजी सुत्ने प्लान थियो खै त। भोलि 4 बजी सुतौँ है भनेर ढोका सोका लगाएर क्या मुनादेखि सिस्टम।
जहिले ढिलो उठिन्छ अरे क्या, अनि 4 बजी सुत्दो अरे भात खाएर। कि त्यसो गरौँ?
कहाँ हौ? 4 बजे कहाँ सुत्नु? त्यसलाई जबरजस्ती कराएर सुताउँथेँ 5 बजी।
अनि ढिलो उठ्यौँ त ठिकै छ कि सुताइ चाहिँ नि।
उनीहरूले
भात खानु मात्रै निन्द्रा लाग्छ डढेर।
5 बजी
भात खाएर आएको निन्द्रै लाग्दैन। 1 बजे 2 बजीसम्म के सिस्टम हो त्यो?
एकचोटि सुतेपछि चाहिँ सुतेको सुतै गर्नु मन लाग्छ क्या।
म जस्तो छिटो उठ्नुपर्छ क्या।
उठायो भने त निन्द्रा लाग्छ, उठाएर भने लाग्दैन।
तपाईँ झन् छिटो उठ्नुहुन्छ।
यस्तो मिठो छ कि साथीहरू। हामी चाहिँ एचकेमा आएको छौँ है। ट्याक्कै यहाँ कहाँ अरे
धरमपुर।
धरमपुरदेखि अलिकति तल, धेरै पनि पर्दैन टाढो, फुलबारी चोक होइन,
कहाँ फुलबारी झिलझिले पो त हौ।
फुलबारी चोक लेखेर अर्को त्यहाँ।
ए हो,
डुडामारी होइन?
त्यहाँ है थाहा नहुनेहरूलाई चाहिँ, थाहा हुनेलाई त भइहाल्छ होइन, थाहा नहुनेहरूको लागि
पल्लो डुडाबारी यता धरमपुर।
कहाँ अरे?
चाहिँ।
उता चाहिँ डुडामारी हो कि यता चाहिँ डुडामारी? ल हो,
कतिपल्ट आइसक्यौँ हामी यहाँ।
मसँग तिनचोटि।
ल दुईचोटि मात्रै आइस त।
अँ, एकचोटि यहाँ पर बस्दा म क्रिकेट खेलेर आउँथेँ नि,
अँ
म फर्स्ट टाइम त्यतिखेर आएको।
हो।
अनि कहाँ कहाँ गएर म यताबाट घुमेर अनि अस्मिता दिदीसँग आएको।
पल्को पछि त आएको आइगर्ने हो।
पानी पानी पिरो।
कहाँ गयो भाइले ल्याइदिनु पानी? अनि पिरो थियो नि चटपटे।
अँ, ठिक छ।
अगाडि खोर्सानी थियो नि त त्यति बेला त। अहिले त अगाडि खोर्सानी पाउँदैन, पाए पनि अलिक मिठो खालको पाउँदैन।
लसुन खाने।
कहाँ राख न त्यहाँनिर, राख्नु।
लसुन त हाल्नु छ क्या हो ल।
हालेको छ। मासु दुखाएर।
यहीँ खाइदिनु त, खानु छोडेको त।
के?
बियर।
बियर?
अँ।
सबैले।
बर्थडेको बेलामा मेरो।
कसको भएको?
क्रिकेट खेल्छ यो। त्यतिखेर क्रिकेट खेलेर आएको
अँ।
ए अँ अँ।
ए, त्यो भाउजूको बर्थडे थियो। ए अँ।
दादा, स्टिल ग्लास रहेन रहेछ कि। मैले यो डर डरै ल्याइदिएको छु ल, सानो नानीहरूलाई पनि।
ए ल, हुन्छ। ल, प्लास्टिकको चाहिँ निचोरिहाल्छ भयो त, ठिकै हुन्छ। ओके भाइ, thank you.
त्यो पनि गरेको छैन।
यिनलाई नि सानो कोक ल्याइदिनु न बाहिरको।
सिसाको?
होइन।
लानु फेरि अर्को उयो छ।
हुन्छ छैन।
बाहिर ग्लासमा हालिदियो
बाहिरको त सिसाकै भयो।
बाहिरकै लिएर त्यो पाइप पुस्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई?
ल्याइदिनु।
के भन्छ? स्ट्रो, स्ट्रो। यिनीहरू पानी।
यो भयो स्ट्रो, स्ट्रो।
स्ट्रो भन्छ त्यसलाई।
अँ।
ओके।
ए नगर, कोक खाने त्यो। यहाँ हेर्नु, त्यो छोड्नु न, कोक ल्याइदिनु, म कोक ल्याइदिन्छु। मोबाइल हेर्नु। मान्छे गिलास उता राख त।
म त
अँ, ऊ बुवाले सामान कोक चाहिँदैन, तिमी त ठुलै खाउँछ, खाइहाल्छौ नि। मजाले खाँदैछु।
म त फोटोले यति हात पनि लगाएको थिएन।
के?
को खानु यहाँ?
नै नगर न।
कोक यो भानी।
यहाँ झन् कोक हाल्ने चिज।
याबेस। सानो।
मामु।
यी सबै यो चाहिँ मेरो। दीक्षा खाला त।
को आउँदैछ तिम्रो? को आउँदैछ? को आउँदैछ?
पानी दिनु न, पानी।
पहाडै भाइ, कोक दिएको, कोक ल्याउँदैछ। सामान कोक अर्को आउँदैछ ल, अर्को आउँदैछु, कोक ल्याउँदै हुन्छ अङ्कलले। यहाँ के छ मोबाइलमा हेर्दै?
धेरै मुख हल्लियो क्या।
अँ, खाँदा पनि हल्लिन्छ त नि। सुरु सुरुमा चाहिँ लाज लाग्थ्यो कि अगाडि मोबाइल लिएर खानलाई, अहिले त लाज लाग्दैन।
अहिले त खानु पो मन लाग्दैन होला होइन मोबाइल अगाडि खानु।
जे पनि देखाएरै खानु जस्तो बानी भइसक्यो क्या साथीहरू। कस्तो मिठो हुन्छ, लसुन हालेर टक्क। तिमीले पनि एक प्लेट त खाइसक्छौ।
खाइहाल्छ।
अब चाहिँ म हजुर।
त्यो ज्वाला भाइले भिडियो त राम्रो राम्रो हाल्नु रहेछ त दाइ।
कसले?
ए हेर्दैछ भनेको, अँ मेरो पनि आउँछ त भनेको थियो यहाँ त।
कसले हौ?
मेरो पनि छ त, त्यही हो ज्वाला, मेरो पनि छ त युट्युबमा।
ए।
न्यु।
म खाइदिएँ। कोक थियो त भनेको थिएँ कोक।
भाइ, यहाँ नानी पनि यस्तो चाहियो एउटा। होइन यस्तो।
थुक्का पनि खाने के के घरमा गएर खाने
के
थुक्का
कुन के गर्ने हौ? उता सोध्नु न मालिकलाई।
के गर्ने गाइजहरू? मालिक
कहाँ
खाँदा पनि हुन्छ,
मान्छे जाऊ त, एउटा हुक्का पनि भन।
आइहाल्छ नि त्यो,
आउँछ हौ।
मिन्ट होइन फ्लेभर।
आउँछ आउँछ।
आज पचपल एप्पल
है म मर्नु बस न, अब यो कान सुनेन के यतै आउँछ अहिले।
हिरो यताबाट खिच्दाखेरि हिरो देखिरहेछ हौ।
हो।
हाम्रो चाहिँ सकिसक्यो है गाइजहरू।
यहाँ मलाई नि यता चरपटे आधी हाल्दै हाल्दै भन्दैछ कि नसुने जस्तो गर्दै।
अँ
हाल न, हाल हाल पालो मासु।
यहाँको झन् चटपटे कस्तो मिठो छ।
हाल त खान हाल्यो। अप्ठ्यारो नमाने तेरो भने फेरि सबै।
उता त हेरिरहेको छ त्यसले,
कसले
यसले भाउजूले ध्यान दिइहाल्नु।
दिने भनेर
भयो झन् ग्यास्ट्रिक पो हुन्छ त।
चरपटे हाल हाल भन्छ यो फेरि मलाई खान अनि
खाउ न भनेर
हाल हाल हाल, तेरो पनि यसको जत्तिकै हक अधिकार छ त।
कति जम ए कति उयो
नहेर्न हौ मुला।
जग्गा कति दिनुहुने रहेछ सबै सालुलाई? ए कसलाई जग्गा कति कति दिनुहुने अरे?
त्यो पछाडिको त हुँदैन त कसैलाई। एउटा सोल्टिनीलाई दिएको छु, अर्को त कसैलाई पनि हुँदैन।
आयो कति धुर्दो चाहिँ
दुई तिन धुर छ होला हौ त।
सोल्टिनीलाई त दिनै पर्यो नि अब। सोल्टिनीको फेरि ठाउँै छैन अन्त।
ल।
अगाइँदै गइएछ है अब चाहिँ होइन।
यो चरपटे नमिठो नमिठो हुँदैछ है अलिकति।
अगाउँदै गयो नि त।
मैले दुईवटा सुकेको मटर चपाइसकेँ।
भने त अँध्यारोमा भएर कि के भएर कालो कालो देख्छु त हौ। यति बेला त फेरि गोरै देख्छु।
यसलाई अँध्यारो नै भए पनि यसलाई त देखिँदैन हौ, यसलाई देखिँदैन।
र फेरि ह्यान्डसम देखिरहेछ हौ होइन? देखिरहेको छ क्या।
मलाई त क्लियर होला, झलमल्ल छ होला म त।
आऊ झलमल्ल।
म त उठ।
फाइनली गाइज हामीले चाहिँ खाएर पनि निस्किसक्यौँ होइन। यहाँको चाहिँ अलिकति हजुरहरूलाई नजारा देखाउँछु ल। खोइ नानीहरू यता यहाँ ब्यागमा छ, यहाँ निकाल्नु न।
उकिरो पैसा ब्यागमा छ, भित्र गएको छ।
अँ ओए 10,000 ल्याएको छु नि मैले। खोइ नानी सम्म्याङ खोइ।
सानो खै
ए
पापा आऊ भन्दैछ।
कस्तो दामी उहाँ राम्रो फोटो निस्किन्छ होला हौ एकपल्ट।
राम्रो त यता माथिबाट लाइट पनि भएको भए अनुहारमा उज्यालो देखिन्छ, राम्रो हुन्छ क्या।
हँ जाउँ ल जाउँ जाउँ हिँड लु जाउँ।
आऊ मेरो पछि पछि आऊ, रेलगाडी छुक छुक छुक।
खोर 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 खोर। ल हामी चाहिँ साथीहरू घर घुर्ने कार्यक्रम हुँदैछ है एचके होटलबाट चाहिँ। ओके सानो हजुर अगाइसकेपछि त बास्ना पनि पो नमिठो नमिठो हुँदो रहेछ त हौ। अगाइसकेपछि सिमसानमा सेकुवा खाएर निस्किँदाखेरि गनाउँछ नि।
कहाँ हौ?
ल साथीहरू अब चाहिँ हामी घर पुगेरै हजुरहरूसँग भेट्नेछौँ ल। ल साथीहरू हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ होइन। एकदम चिसो भएको थियो तर आज चाहिँ त्यस्तो चिसो चाहिँ थिएन है खासै, किनकि आज मजाले घाम लागेको थियो नि त दिउँसो पनि, अनि राति पनि खासै त्यस्तो चिसो चाहिँ थिएन।
अनि मैले सबै भिडियो चाहिँ मजाले गर्न पाइनँ होइन, अब किनकि अब नानी पनि बोकिराखेको हुन्छ नि त, अनि मोबाइल पनि बोकेर अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर गर्न पाइनँ। बाटो चाहिँ म त्यता पहिले एकपल्ट दिदीको घर गएको थिएँ सुरुङ्गा, त्यति बेला पनि अलिअलि बाटो बनाउँदै थियो त्यहाँ चाहिँ। अहिले चाहिँ पुरै बाटो बनाउनु हुँदो रहेछ त्यहाँनिर यतादेखि यतासम्म होइन। अब हजुरहरू त अब हिँडिराख्नुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ होइन, एकदम धुलो उड्ने यस्तो उस्तो होइन। एकदम रमाइलो भयो, एकदम मिठो भएको थियो त्यहाँको चाहिँ होइन। सिकुटे एकदम मिठो भएको थियो। अस्ति पनि गएको थिएँ म चाहिँ, त्यस्तै भयो होला हौ, 3-4 पल्ट नै गइसकेको छु म चाहिँ त्यहाँनिर। अनि अहिले चाहिँ जाउँ न भनेर भने नि त मैले साबिनलाई, अनि त्यही भएर आज चाहिँ हामी सबैजना गएर आइसकेको छौँ होइन। यति भन्दै हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। हजुरहरू यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै ल बाई।